यहाँ धाँधली केही षड्यन्त्र छ, त्यही हो मेरो आशंका छ, मेरो भन्नु त्यति हो।
दर्शकवृन्द, यति बेला हामी तिनकुनेको यो साइडमा गौरी गाउँ स्थितमा आएका छौँ र आज बिहान अथवा आज राति बेलुका मध्यरातमा एकै परिवारका तीनजना दोलखाका व्यक्तिहरूको घटना भएको छ र यो घटनास्थलमा हामी आएका छौँ। हत्या भएको, खुकुरी प्रहारबाट हत्या भएको जानकारी प्राप्त भएको छ। भर्खरै मात्र एकै परिवारका तीनजना श्रीमान श्रीमती र उहाँकी आमा सहित एकजना अन्य व्यक्ति गरी चारजनाको यही श्रीदिव्य समिल काष्ठ उद्योगमा मृत्यु भएको छ र यहाँनिर प्रहरीले सुरक्षा व्यवस्थालाई कडा गरिरहेको छ। के कारणले मृत्यु भयो र के भएको थियो, त्यसबेला के के घटनाक्रम कसरी चलेको थियो भन्ने विषयमा आज हामीले यहाँका केही स्थानीयहरूसँग कुराकानी गरेका छौँ। र अर्को रहस्यमय कुरा चाहिँ के छ भने दर्शकवृन्द, यहाँका मान्छेहरूले अथवा यहाँको प्रहरी प्रशासनले पनि पोस्टमार्टम गर्नका लाने बेलामा चाहिँ कसैलाई पनि जानकारी नदिकन डाइरेक्ट एकैचोटि पोस्टमार्टम ल्याउनका लागि स्वास्थ्य चौकीमा लगेको छ र यहाँ उहाँका परिवारहरूलाई चाहिँ जानकारी नदिकन पोस्टमार्टमका लागि हस्पिटलमा लगेको हुनाले घटना रहस्यमय भएको कुरा पनि जानकारी प्राप्त भएको छ र यो अत्यन्तै दुःखद घटना तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यहाँ के भन्छन् त यहाँका स्थानीय जनताहरू, उहाँहरूको कुराकानी पनि हामी सुन्नेछौँ। यति बेला तपाईँहरूले देखिरहनु भएको छ घटनास्थलमा हामी आइसकेका छौँ र यहाँनिर मान्छेहरू पनि अहिले भर्खरै मात्र उपस्थित हुनुहुन्छ। धेरै मान्छेहरू भर्खरै मात्र उपस्थित हुनुहुन्छ। मध्यरातमा घटना घटे पनि भर्खरै मात्र मान्छेहरू आइरहनु भएको छ र यो रहस्यमय घटना भएका हुनाले मान्छेहरूको उपस्थिति पनि कम थियो र विभिन्न कारणले गर्दाखेरि यो घटनालाई रहस्यमय घटनाका रूपमा लिएको छ प्रहरीले पनि। र यसको छानबिन त पक्कै पनि प्रहरीले गर्ला नै, के कारणले घटना भयो, के कारणले चाहिँ मान्छेहरूको यो यति धेरै मान्छेहरूको एकै परिवारका तीन तीनजनाको हत्या के कारणले भयो भन्ने कुरा त रहस्यमय पक्कै छ र यसको छानबिन त प्रहरीले गर्ला, तर के कारणले भयो भन्ने कुरा चाहिँ आम दर्शकहरू र सम्पूर्ण नेपालीहरूका लागि चाहिँ यो अत्यन्तै दुःखद खबर भएको छ। र तपाईँहरू देख्न सक्नुहुन्छ यही हलमा चाहिँ घटनाक्रम चलेको थियो, घटना भएको थियो र घटना भएको चाहिँ गर्दाखेरि अत्यन्तै रहस्यमय घटना भएको हुनाले तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, यति बेला चाहिँ हामी चारजना मान्छे मारेको हत्या भएको यो घटनास्थलमा आएका छौँ र एकजना मरेका मान्छेहरूको चाहिँ साथी हुनुहुन्छ, उहाँ एउटै जिल्लाको वासी हुनुहुन्छ।
जिल्लावासी।
कस्तो हुनुहुन्थ्यो उहाँहरू, के कारणले मरे जस्तो लाग्छ तपाईँलाई?
अब कारणै के हो भन्ने कुरा त प्रश्न छैन नै। अहिलेसम्म प्रहरी अनुसन्धानमा भएको हुँदाखेरि यही कारण भन्ने कुराहरू पनि खुल्न आएको छैन। र शङ्कास्पद केही व्यक्तिहरू, एकजना व्यक्तिलाई चाहिँ शङ्कास्पद शङ्काको आधारमा चाहिँ हिरासतमा लिएको छ। अब उहीँबाट त्यही सोही व्यक्तिबाट चाहिँ केही तथ्यहरू सार्वजनिक हुन्छ कि भन्ने हामीले पनि आशा त गरेका छौँ, एउटा जिल्लावासी भएको नाताले नि।
हजुर,
अब सम्पत्तिकै र केही पैसा उहीसँग भएको र उसको हत्या गरेको भन्ने पनि ठाउँ छैन। निजसँग पैसा कुनै पनि धनमाल नरहेको भन्ने कुराहरू पनि आएका छन्, एउटा नजिकबाट बुझेको र जिल्लावासी भएको हिसाबले होइन। र कोही व्यक्तिले निजलाई हत्या गराउन लगाएको भन्ने खालको एउटा तथ्यबाट बुझ्ने हो भने पनि खासै निज व्यक्ति एउटा अलि इमान्दार सोझा रहेको र धेरै वर्ष पनि यही ठाउँमा काम गरे हुनाले त्यस्तो अलिक बेइमानी नरहेको पनि खुल्न आएको छ।
तपाईँ घटनास्थलमा कति बेला आउनुभयो, कति बेला थाहा पाउनुभयो तपाईँले यसको?
मैले त बिहान त्यो 4-5 बजेतिर थाहा पाएँ र सुन्दा दुःख पनि लाग्यो। र अर्को कुरो अब यति हत्या हुँदा समेत पनि अब एउटा निजको आफन्त स्वयं नभइकन शवलाई उठाएर पोस्टमार्टमसम्म लैजाँदाखेरि एउटा शङ्काको घेरासम्म चाहिँ पुग्न सकिन्छ, किनकि सो लास अब एउटा आफन्त त चाहिँदो हो नि होइन र, होइन शवलाई उठाएर लैजान कोही आफन्तहरू चाहिँदैन। सोझै प्रहरीको मुचुल्का र हत्या भयो भन्दैमा पोस्टमार्टमसम्म पुर्याउन त नसकिएला, त्यो एउटा बिना आधार लगियो भनौँ न, र हत्या भयो।
चारैजना तपाईँ के जिल्लाको, गृह जिल्लाको हुनुहुन्थ्यो कि फाल्टा फाल्टै हुनुहुन्थ्यो?
एकजना वृद्ध जुन कुमार भुजेलको आमा र उनकी श्रीमती र सोही कुमार भुजेल चाहिँ मेरो जिल्लाका हुन् र एकजना राई 19 वर्षीय भनिएको छ, उहाँ चाहिँ दोलखा जिल्लाभन्दा फरक जिल्लाको रहेको चाहिँ खुल्न आएको छ।
हजुर,
उहाँहरू यहाँ चाहिँ बस्न थालेको कति भयो?
अब एकिङ चाहिँ थाहा छैन, अब धेरै वर्ष 12-15 वर्ष अगाडिदेखि नै बस्दै आएको भन्नुभएको छ र उहाँ चाहिँ चौकीदारको काम गर्नुहुन्थ्यो अरे यहाँनिर र गेट पालेको काम गर्नुहुन्थ्यो भन्ने आएछ।
तैपनि विश्वास
विश्वास छैन। किन विश्वास छैन भने आफ्नो स्वयं व्यक्ति होइन नभइकन त्यसरी उठाएर लिएर जानु भनेको त यहाँ षड्यन्त्र हो।
वास्तवमा हामीले सुनेअनुसार उहाँ चाहिँ यहाँ सुरक्षा गार्डको काम गर्नुहुन्थ्यो, उहाँको परिवार
हो त्यो सुनेको हामीले पनि त्यही हो, हामी यहाँ आएको पनि होइन, बिहान थाहा भएर मात्रै आएको हो।
होइन। आउनुभयो।
तर तपाईँको सबभन्दा मेन कुरो चाहिँ के हो भन्नुहुन्छ भने जे भन्नुहोस् तपाईँहरू, अहिले यहीँ म भनिदिन्छु, स्वयं आफन्त मान्छे नआइकन लास उठाउनुमा
निस्केला। अनुसन्धानको एउटा टोली पनि गठन गरिसके पश्चात छ।
गरिसकेको छ।
र अब यो यसले अब केही शङ्कास्पद।
अब केही घन्टा बितिसकेको छ भनौँ न, एक हिसाबले भन्ने हो भने मध्यरातको घटना रहेछ होइन, 12-15 घन्टा जस्तो बिति नै सकेको छ।
हजुर,
अब पीडितलाई के हुन्छ भने एनी how दोषी पत्ता लागिदिए हुन्थ्यो भन्ने हुन्छ नि होइन।
हामी
सरकारको तदारुकता कतिको पाउनुहुन्छ, के भन्नुहुन्छ?
तदारुकता त यस दिव्य समिलको प्रोपाइटर एउटा राजनीतिक दल र एउटा बालकृष्ण शिवाकोटी राजनीतिक दलमै आबद्ध हुनुहुन्छ र पूर्व प्रधानमन्त्री केपी ओलीसँग पनि एउटा निकट भएको हुनाले उहाँले राज्यसँग पहल गर्ने, राज्यलाई जुन तदारुकता देखाउने हो, उहाँको एउटा आफ्नो कदम त रहँदै रहला।
बालकृष्ण शिवाकोटी छिटो गर्न होइन,
र अब एउटा कुरा चाहिँ सबैको माग के हो भन्दाखेरि एउटा परिवारलाई, आफन्तलाई चाहिँ जानकारी नगराइकन बिना उपस्थिति नै शव उठाइयो र पोस्टमार्टममा लगियो भन्ने खबर चाहिँ एउटा दुःखद खबर हो।
त्यही त नि होइन, जानकारी बिना परिवारको।
हजुर,
यो उहीको
दोलखाको बालकृष्ण शिवाकोटी
बालकृष्ण शिवाकोटी काम गर्ने चाहिँ पनि उहीँ हो, फेरि सँगै हो घर।
तपाईँ यतै बस्ने हो? यतै बस्नु भयो कहिले?
होइन, म अहिले आएको भन्छु, उसमा बस्छु अहिले म माथिबाट आएको।
उतैबाट? साउथ अझ आइपुगेको छैन होला होइन?
त्यो त नि यार, 24 घन्टा गाडी चल्छ त त्यो।
जिल्ला एउटै हो।
फेसबुक नै खोल्नु न, फेसबुकमा छ क्या।
फेसबुकमा त्यो रातो बारीले हालेछ त।
एकचोटि मजाले बुझौँ अनि ट्याक्कै रिपोर्टिङ गरौँ त।